धुलो उड्यो सडकको छेउमा, सडकको छेउमा, ए लै लै मङ्सिरको महिना चिसो छ। सरर जाँदैछौँ हामी घर है, सरर जाँदैछौँ हामी घर है। साइकल चढे सरर सरर हिँड्ने बाटो, धुलो उड्छ है हिँड्नु कसरी, धुलो उड्छ है हिँड्नु कसरी। गाउँको माया सहरमा छ छैन धुलो उड्यो, पानी लौ छ छैन हिँड्ने बाटोमा, कतिन्जेल हिँड्नु हो धुलो खाएर। साना हामी केटा र केटी छौँ ठुला भए, भविष्य बनाउँछौँ स्कुल जाने हो, भविष्य बनाउँछौँ स्कुल जाने हो। बाटो घाटो भत्केर खडल छ नाङ्गै हजुर, रुख बिरुवा छैन है चर्क्यो घाम लौ, रुख बिरुवा छैन है हिँड्ने बाटोमा। नाङ्गै भयो शरीर मान्छेको जस्तै देख्छु, हिँड्ने यो बाटोमा उड्यो धुलो है। सरर सरर हेर्ने आँखा है, उड्यो हेर गाडी लौ सरर फुट्ने माटो, सम्झाउँदै चिन्छिन हिँड्ने बाटोमा, उड्ने यो धुलो लौ पानी हालेर। सरर फराकिलो भएको छ हिजो सडक, भत्केर गएको छ सरर है, भत्केर गएको छ सरर है। पानीलाई भिजायो हेर न मोटर गाडी, कुदाउन सजिलो बन्दैछ नयाँ, गाउँदेखि सहर हुँदैछ यहाँ। हरिया रुख मसलाको ठुलो भो जङ्गल छेउमा, सडक राम्रो लौ पक्कै हुने भो। हरिया रुख मसलाको देखिन्छ हिँड्ने बाटो, दरिलो पक्का लौ हिँड्ने बाटोमा। देखिन्छ लौ सरर सरर हेर सडक, भत्काको बनाउन हिँड्ने बाटोमा, बनाउन सरर हिँड्ने बाटोमा। हिँड्ने बाटो बिस्तारी कुदाउनु सरर, सवारी सडकमा देख्ने आँखालाई, सवारी सरर देख्ने आँखालाई। उड्यो धुलो भिजाउँदै पानीले कान्छी नानी, हिँड्छिन् सरर साइकल चढेर, मोटरसाइकल चढेर हिँड्छन् सरर। धुवाँ फाल्दै सडकको बिचैमा तीव्र गति, नकुदाउ साँझैमा दिउँसो बिहानै। नभनेको के छ र मान्छेले थुन्नलाई, सकिन्न हजुर हिँड्ने बाटोमा। पानीले भिजाउँदै सडक थिचेर, पानीले भिजाउँदै सडक थिचेर। सडक हजुर नाङ्गै बाछ दिनदिनै भन्ने गर्छन्।
देख्ने यो आँखाले हेर सरर, गुड्छ नि सवारी हेर सलल। बाटोघाटो अँध्यारो भएको छ आज पनि, कुद्दैछ गाडी लौ हिँड्ने बाटोमा, हिँड्दैछ गाडी लौ हेर्ने आँखाले। हरिया रुख मसलाको ठाडो भो हावा आउँदा, तन्केर बाङ्गो भो हेर सडकमा, गुड्दैछ सवारी हिँड्ने बाटोमा। रुख बिरुवा हुँदा पो शीतलै हुने गर्छ, हिँड्ने यो बाटो लौ रुखको छायाले बोलाउँछ मलाई हो तिम्रै मायाले। रुख बिरुवा हुँदा पो शीतल हुन्छ सडक, रुखैको छायाले मलाई बोलाउँछ, सम्झना मायालु तिम्रै मायाले। कोही त कुद्छन् टेम्पू यहाँ सरर, कोही त भने ट्याक्सी यो सडकमा साइकल गुडाउँदै, भारीका बोरा लौ साइकलमा हालेर, खानै पर्यो यो पेट पाल्नलाई हिलो सडक, अप्ठ्यारो हिँड्नलाई बग्यो सलल।
झापाको सिमसताक्सी नगरपालिका डुनामारी र झिल्ली बीच क्षेत्रको पुरानो सडक भत्काउँदै नयाँ सडकको विस्तार काम तीव्र गतिमा अगाडि बढेको छ। जयमा कालिका कन्स्ट्रक्सन प्रणाली नामक कम्पनीले यो सडकलाई विस्तार गरिरहेको छ। यो क्षेत्रमा सडकको चौडा बढाउने र सडकको विस्तार गर्ने काम भइरहेको छ। हामी यति बेला झापाको सिमसताक्सीको डुनामारीबाट यो भिडियो निर्माण गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ भने सडकको चौडा निर्माण गरिसकेपछि सडकको चौडालाई चिर्याउने, मिलाउने र पानी भिजाउने काम भइरहेको छ। सबैले हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यति बेला पहिलेको सडक र अहिलेको सडकमा धेरै परिवर्तन तपाईँले पाउनुहुनेछ। यहाँ सडक चिर्याउने काम भइरहेको छ। यो झापाको सडक सिमसताक्सी नगरपालिकाको डुनामारी र झिल्ली बिचको सडक विकास, विस्तार, परिवर्तन र पुरानो संरचना भत्काउने र सडकको डाइभर्सन काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यसै क्रममा सिमसताक्सी नगरपालिका वार्ड नम्बर 8 को वार्ड अध्यक्ष चन्द्रकुमार फेदुङले पनि निर्माण भइरहेको सडकको अनुगमन गर्नुभएको थियो। सडकको निर्माण भइरहँदा गुणस्तरीय सामानको प्रयोग गर्न जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित मातहतका निकायलाई हाम्रो सुझाव रहेको छ। एसियाली विकास ब्याङ्कबाट सहुलियतपूर्ण दरको बजेटबाट सडकको चौडा, विस्तार र गुणस्तर वृद्धि गर्ने काम पनि भइरहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल नजिकै रहेको सब्सक्राइब लेखेको ठाउँ छ त्यसमा सब्सक्राइब गर्नुहोला। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ र सुरुबाट अन्त्यसम्म हेर्नुहोला। मनमा लागेको कुरालाई कमेन्ट बक्समा लेख्नुहोला। अवश्य नै एक लाइक, कमेन्ट, सेयर भने जरुर गर्न नबिर्सिनुहोला। हामी स्थानीय रूपमा देखिएका जनताका जटिल र समस्या बढ्दै गइरहेका विविध समस्याहरू हाम्रो कार्यक्रमको रोचक प्रसङ्गका रूपमा देखाउँदै आउँदा आज सडकको सानो भिडियो निर्माण गरेका छौँ। सबैले हेर्नुहोला। भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँको गाउँठाउँ तथा स्थानीय स्तरमा विकास आयोजनाका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् ती सम्बन्धी तपाईँ अपडेटेड भिडियोहरू पनि निर्माण गर्न सक्नुहुन्छ भने हामीलाई अवश्य पनि पठाउनुहोला। तपाईँहरूको भिडियोहरू हामी पनि सम्प्रेषण गरेर तपाईँलाई सहयोग गर्नेछौँ। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको कार्यक्रम हाम्रो सडकको यो अवस्था व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ भन्ने विषयमा आवश्यक कमेन्ट, सल्लाह सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। अब नै हेर्नुहोस्, सडक निर्माणको कार्य यस्तो अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ दुईजना महानुभाव हिँडेर आइरहेको दृश्य।
आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत छ। गाउँघरमा किसान दाजुभाइ दिदीबहिनीले थ्रेसर लगाइरहेको दृश्य आज कार्यक्रम गाउँघरमा देखाउँदैछु। ओ भेना, यता हेर्नु।